कलर प्रिन्टिङ प्रेसका अध्यक्ष तथा मसलन्द।
प्रथम अधिवेशनका सभाका आदरणीय सभापतिज्यू, संस्थाका प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशनको अवसरमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थाका संस्थापक सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, सामाजिक सञ्जाल एवं विभिन्न विद्युतीय माध्यमतर्फबाट भौतिक अभौतिक रूपमा दूर सहभागिता जनाइरहनुभएका सदस्यज्यूहरू, संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूमा यस गरिमामय प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशनमा स्वागत गर्न पाउँदा अत्यन्त हर्षित अनुभव गरेको छु। यस महत्त्वपूर्ण अवसरमा संस्थामा तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। कोभिड-19को महामारीको बावजुद पनि संस्था अघि बढाउनका लागि यस संस्थामा सहभागी हुन पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दछु। फेसबुक र टिकटक जस्ता सामाजिक सञ्जालमा हाम्रो जन्मभूमिको ग्रुपको रूपमा सुरु भएको यो समूह निरन्तर क्रियाशील हुने क्रममा 2077 चैत 26 गते हाम्रो जन्मभूमि नामबाट वैधानिक रूपमा संस्था रूपमा मान्यता पाएको हो। यस दर्ता गर्नमा निरन्तर सहयोग गर्नुहुने सिन्धुपाल्चोक साँगाचोक गढी वडा नम्बर 5 का वडा अध्यक्ष, यस संस्थाका वरिष्ठ सल्लाहकार आदरणीय नरमान श्रेष्ठज्यू तथा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा कार्यरत आदरणीय राजेन्द्र श्रेष्ठप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्थाले आयोजना गरेको कार्यक्रमहरूमा आर्थिक, भौतिक र
आज हाम्रो प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन हुन गइरहेको छ। संस्थाको प्रारम्भिक साधारण सभा तथा अधिवेशनमा हाम्रो अवसरमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी कोभिड-19को महामारीको बिचमा पनि आफ्नो अमूल्य समय प्रदान गर्दै हाम्रा संस्थाहरूलाई सदस्यहरूलाई हौसला प्रदान गर्न पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थाका संस्थापक सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, सामाजिक सञ्जाल एवं विभिन्न विद्युतीय माध्यम मार्फत भौतिक अभौतिक रूपमा दूर सहभागिता जनाइरहनुभएका सदस्यज्यूहरू तथा भौतिक शरीर जहाँ भए पनि भावनात्मक रूपमा एकै डुङ्गामा सवार संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूमा यस गरिमामय प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशनमा स्वागत गर्न पाउँदा खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय संस्थामा आबद्ध महानुभावहरू, सामाजिक र मानव सेवाका सहयात्री भन्ने मूल उद्देश्य लिएर 2077 साल चैत 26 गते स्थापना भएको हाम्रो जन्मभूमिको इतिहास लामो नभए तापनि छोटो समयमा समाजमा सकारात्मक पहिचान बनाउन सफल भएको छ। संस्था दर्ता गर्नको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुभएकोमा सम्पूर्ण सहयोगी मित्रहरू हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु। समाजमा रहेका आर्थिक विपन्नताका कारण शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शैक्षिक सामग्री तथा आर्थिक सहयोग, गम्भीर प्रकृतिका बिरामी वा दुर्घटना भई उपचारबाट वञ्चित नागरिकहरूलाई उपचारमा आर्थिक सहयोग, असहायक सेवा केन्द्र तथा वृद्धाश्रम आश्रित नागरिकहरूलाई भोजन, विभिन्न दैविक तथा प्राकृतिक प्रकोपमा परी धनजनको क्षति बेहोर्नु परेका परिवारलाई आर्थिक तथा विभिन्न सहयोग, त्यस्तै सडक बालबालिका र निसहाय नागरिकहरूलाई उचित व्यवस्थापन गर्नु नै संस्थाको मुख्य उद्देश्य रहेको छ। यसै क्रममा संस्था दर्ता हुन अगावै 2077 साल 12 महिना 3 गते सवारी दुर्घटनामा पीडित कर्मवत सुदीप थापालाई नगद रु 1,36,730 रुपियाँ आर्थिक सहयोग गरेको थियो भने संस्था दर्तापछि 2078 साल 3 महिना 1 गते निसहारा बाल आश्रम इटहरी, सहाराको घर चितवन र सृजनशील आश्रम बुटवलमा आश्रित बालबालिकाहरूलाई नगद रु 30,000 बराबरको एक दिवसीय भोजन कार्यक्रम एकै समयमा सञ्चालन गरेको थियो। यसै गरी 2078 साल असार 1 गते सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढी पहिरो पीडितलाई 2078 साल असार 5 गतेको दिन 1,11,800 बराबरको खाद्यान्न सहयोग गरी पीडितहरूलाई थोरै भए पनि राहत उपलब्ध गर्ने कार्य सम्पन्न गरेको छ। आफ्नो जीवनलाई जोखिममा राखेर पनि मानव सेवाको निमित्त भौतिक उपस्थितिमा वास्तविक पीडितहरूलाई राहत उपलब्ध गराउन सफल हुनुभएकोमा संस्थाका उपाध्यक्ष गीता श्रेष्ठको नेतृत्वमा सचिव सुमन कुमार श्रेष्ठ, सञ्चार सल्लाहकार सागर श्रेष्ठ, राष्ट्रका पत्रकार प्रदीप राज उन्त धन्यवादको पात्र हुनुहुन्छ भने सम्पूर्ण कार्यक्रमको सफल व्यवस्थापन गर्दै संस्थाको गरिमामयलाई उच्च बनाउन विशेष भूमिका निर्वाह गर्नुहुने सञ्चालक नारायण श्रेष्ठप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। यसै गरी 2078 असार 29 गते भगवती बाई गाउँपालिका दैलेख स्थायी घर भएका बोनम्यारो रोगले पीडित सुशील साईलाई 1,40,000 आर्थिक सहयोग गरिएको थियो। माथि उल्लेखित कार्यक्रमहरू सम्पन्न गर्न देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै आभार प्रकट गर्दछु। सामाजिक र मानव सेवाका सहयात्री भन्ने मुख्य उद्देश्य लिएर स्थापना भएको हाम्रो जन्मभूमिको भावी नीति तथा कार्यक्रम यस प्रकार रहेका छन्। आगामी वर्षको लागि निसहाय बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई आर्थिक सहयोग गर्ने, दैविक तथा प्राकृतिक प्रकोप पीडित नागरिकहरूलाई आर्थिक सहयोग, गम्भीर बिरामी वा दुर्घटनामा परेका नागरिकलाई आर्थिक सहयोग, लागु औषध दुर्व्यसनीहरूलाई दुर्व्यसनबाट रोक्न पहल गरिने, समुदायमा स्वास्थ्य वातावरण कायम राख्न सरसफाइ अभियान सञ्चालन गर्ने, स्थानीय तहसँग समन्वय गरी विकास निर्माण कार्यमा सहकार्य गरिने, समुदायमा स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रमहरू सञ्चालन गर्न सकिने। माथि उल्लेखित कार्यहरू सम्पन्न गर्नका लागि अनुमानित रु अक्षररूपी रु 25 लाख मात्र आवश्यक पर्ने आर्थिक रकम जुटाउन नेपाल सरकार, समाज कल्याण मन्त्रालय, स्थानीय निकायहरू र अन्य दाताहरूसँग समन्वय गरिनेछ। माथि उल्लेखित प्रस्तावहरू कार्यान्वयन गर्नका लागि संस्थाको विधानमा।
स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सल्लाहकार, मेरा सहयात्री मित्रहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट चाहिँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फ र हाम्रो जन्मभूमिको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। जुन हामीले भर्खरै संस्था जन्माएर अगाडि बढ्दै गर्दा विभिन्न आरोह अवरोहहरू पार गरेर आज जुन हामी यस प्रथम अधिवेशनसम्म आइपुगेका छौँ, यस समयमा हामीलाई विभिन्न तह र तब्काबाट विभिन्न रूपमा सहयोग, साथ, सपोर्ट र सहयोग गर्नुहुने सम्पूर्ण सुन्दर मनका धनीहरूलाई आज यस मञ्चबाट स्वागत गर्नु पाउँदा हाम्रो जन्मभूमि र म जनसम्पर्क सल्लाहकार तुलसी प्रसाद भट्ट एकदमै हर्षित भएका छौँ। आगामी दिनहरूमा पनि नाफा रहित रूपमा रहेर नितान्त दुखी गरिब पीडितहरूको लागि जुन सेवा गर्ने लक्ष्य लिएर अगाडि बढेको छ, म यहाँबाट धेरै अगाडि बढ्न चाहन्न। हजुरहरूको साथ सपोर्ट र जन्मभूमिलाई प्रदान भएको यस हौसलाप्रति सबै सुन्दर मनका धनीहरू, मेरो सम्मानित व्यक्तित्वहरूलाई पुनः जन्मभूमिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै मेरो
ठुला ठुला कार्यहरू हुने गरेको पाइन्छ। हाम्रो जन्मभूमिबाट पनि सानो सानो सहयोगबाट धेरै धेरै ठुला ठुला सहयोग गरिएको यो हाम्रो देख्न पाइन्छ। पहिलोपटक जन्मभूमिको कार्यक्रममा मलाई कर्मबोधको सहयोगको लागि हाम्रो साथीहरू, हाम्रो तुलसी सरले बोलाउनु भएको थियो। पहिलोपल्ट म जन्मभूमिको त्यो पहिलो कार्यक्रममा उपस्थित हुन अवसर दिनुभएकोमा यहाँ जन्मभूमिको तर्फबाट हाम्रो तुलसी सर, हाम्रो नारायण सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जिन्दगी भनेको के हो? एक दिन दुई दिन दुःख गरेर रमाएर बस्ने हो मेरो विचारमा। टिकटकबाट एउटा भेटाएको सम्बन्धले आत्मीयता पाओस्। यो हाम्रो जन्मभूमिको कार्यक्रमले यस्ता धेरै दुखी पीडितहरूलाई सहयोग गर्न सफल होस्। मैले पनि विभिन्न
विशिष्ट अतिथिज्यूहरू हाम्रो जन्मभूमिको कार्य समितिका साथीहरू, पदाधिकारीज्यूहरू, त्यस्तै गरेर सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र जन्मभूमिको तर्फबाट न्यानो अभिवादन। आज हामी अत्यन्त खुसी छौँ। हाम्रो जन्मभूमि जन्म भएको धेरै पनि समय भएको छैन। 5-7 महिनाको पिरियडमा हामीले धेरै राम्रो राम्रो कार्यहरू गर्न सफल भएका छौँ। आठौँ कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ। हामीले यहाँहरूको साथ सपोर्टको मायाले चाहिँ धेरै हामीलाई चाहिँ अगाडि बढ्ने हौसला पनि प्रदान गरेको छ। हामीले आगामी दिनहरूमा पनि धेरै राम्रा राम्रा सहयोगी चाहिँ कामहरू गर्ने हाम्रो प्रतिबद्धता छ र हामीलाई जति पनि साथ दिनुभएको छ देश विदेशबाट चाहिँ जति पनि साथीहरूले हामीलाई सहयोग गर्नुहुने साथीहरूलाई पनि एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। र हाम्रो सहयोगी मनहरूले भोलिको दिनमा पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र आज हामी सबैजनालाई मैले के आग्रह गर्न चाहन्छु भने हामी एउटा ढिक्का, हाम्रो एउटा समूह, हाम्रो जन्मभूमि जहिले पनि हामी एकदमै एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने बेला आएको छ, हामी अगाडि बढ्नुपर्ने छ। यहाँ सम्पूर्ण साथीहरूलाई मैले आग्रह गर्न चाहेँ र म एउटा जन्मभूमिको चाहिँ नि सल्लाहकारको नाताले अहिलेसम्म जे जति सहयोग गर्दै आएको छु।
तथा अधिवेशनमा उपस्थित हुन पाउँदा मलाई साह्रै खुसी लागेको छ। यस संस्थाका अध्यक्षज्यू र आज यस कार्यक्रमका सभापतिज्यू र सम्पूर्ण समाजसेवी साथीहरू र मित्रहरू, यहाँहरूसँगको यो सामिप्यता सायद मेलम्ची खोलाले ती गाउँहरू, ती बस्तीहरू नडुबाएको भए आज यो भेट यहाँहरूसँग हुने थिएन। तथापि पनि एउटा दुःखको क्षण पार गरेर हामी आफ्नो ठाउँमा यो सम्बन्ध विस्तारको लागि आज यो ठाउँमा उपस्थित भइसकेका छौँ र त्यो मेलम्चीको खोला सँगसँगै सहयोग गर्ने क्रममा यहाँहरूको बिचको संस्थाको सहयोगी रासन हस्तान्तरण गर्ने कार्यक्रममा मेरो भेटघाट भएको थियो र आज यो संस्थासँग मेरो सामिप्यता र माया बढ्दै गएको मलाई महसुस भएको छ र यहाँले सम्झिनु भएको र आज यस कार्यक्रममा पनि मलाई बोलाएर शुभकामना मन्तव्य दिन पाउँदा म साह्रै खुसी र गर्वान्वित छु। र सर्वप्रथम त यहाँको यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र म व्यक्तिगत रूपमा, संस्थागत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा एउटा फोटो पत्रकारको हैसियतमा र यहाँको बिचमा सामाजिक काम गर्ने मेरो सफा मन उद्देश्यको साथ तपाईँहरूसँग यसरी सहकार्य जोड्न पाउनु मेरो लागि गर्वको कुरा पनि हो। र भोलिको दिनमा यहाँ सँगसँगै हातोमाले गर्ने म वचन पनि दिन चाहन्छु। र तपाईँहरूको यो देशैभरिबाट यसरी टिकटक मार्फत, सामाजिक सञ्जाल मार्फत जम्मा भएर समाजमा सेवा गर्ने हातहरू तपाईँले तपाईँको मनदेखि जुन कुराहरू फैलाइरहनु भएको छ, यो चिज मलाई साह्रै खुसी लागेको छ र तपाईँहरूप्रति गर्व पनि छ। र भोलिको दिनमा यसै गरी देशैभरि सिन्धुपाल्चोकमा जन्म भए तापनि देशैभरि तपाईँहरूले आफ्नो सहयोग हातहरू बढाउनुहुनेछ र दुखी मनहरूलाई उहाँहरूको घाउमा मलम लगाउनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र आज यो साधारण सभा र अधिवेशन मार्फत सायद नयाँ कार्य समिति चयन गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ, विश्वास लागेको छ। र तपाईँहरूको बिचमा नेतृत्व कसले लिने भन्दा पनि हामी समाजसेवी भावनाले कसले बढी सहयोग गर्ने अथवा कसले बढी यो कामलाई प्रायोरिटी दिने भन्ने मान्छे नै यो संस्थामा आउनुहुनेछ जस्तो लाग्छ। र तपाईँहरूको यो सहयोग हातहरू र तपाईँहरूको साथ र तपाईँको यो समर्पणले भोलि तपाईँलाई अवश्य नै यो संस्थालाई माथि लाने र यो संस्थालाई मलजल पुर्याउने।
यो जन्मभूमिले 2077 चैत्र 3 गतेदेखि आफ्नो यात्रा प्रारम्भ गरेको देखिन्छ। विधिवत रूपमा चैत्र 27 गते 26 गते संस्था दर्ता भए तापनि यसले आफ्नो अभियान चैत्र 3 गते, त्योभन्दा पूर्व पनि हामी के देख्छौँ भने बच्चा जन्मिसकेपछि छोरा जन्मियो या छोरी जन्मियो भनेर काखमा लिएर त हेर्छौँ, तर त्यसको प्रोसेस लामो हुन्छ। यो जन्मभूमिको पनि जन्म चैत्र 26 गते भए तापनि त्यसको प्रोसेस निकै अगाडिदेखि बढेको देखिन्छ। टिकटक र फेसबुक जस्ता सामाजिक सञ्जालबाट यहाँहरू एउटा ग्रुपको रूपमा विकास हुँदै अध्यक्षज्यूको प्रतिवेदन मैले पढेँ। त्यो सामाजिक सञ्जालमा एकाकार हुँदै त्यसै मध्येबाट मन मिल्ने साथीहरूको एउटा ग्रुप बन्यो। त्यही ग्रुपलाई काम गर्ने क्रममा पहिलो पटक चैत्र 3 गते यहाँहरूले एउटा विपन्न सवारी दुर्घटनामा परेर जीवन मरणको नसाँधमा उभिएको एकजना पीडित परिवारलाई आर्थिक सहयोग गर्नुभयो। त्यहाँबाट झनै तपाईँहरूलाई सहयात्रा गर्ने अवसर जुर्यो। त्यसपछि यसलाई संस्थाको रूपमा विकास गर्नुपर्छ भन्ने ध्येयका साथ तपाईँहरू अगाडि बढ्नुभयो र त्यसमा थुप्रै कठिनाइहरू थिए। जुन संस्थाको मैले हेरेँ यो विधान, यो देशभरि कार्यक्षेत्रमा प्राप्त गर्नु त्यति सजिलो विषय थिएन। जो साथीहरू यसमा खट्नुभयो, लाग्नुभयो, आज उहाँ नै यो कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। नरमान सर यहाँ अहिले हुनुभयो, जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरूको साथ सहयोग, जिल्ला प्रशासन कार्यालयमा राजेन्द्र श्रेष्ठ सर लगायतले सहयोग गरेको कुरा यहाँ अतिथिको प्रतिवेदनमा प्राप्त भयो। त्यहाँबाट तपाईँहरूले जुन यात्रा सुरु गरेर यहाँसम्म आइपुग्दाखेरि आज 161 दिन पार गरिसक्नु भएको छ। चैत्र 26 गतेबाट आजसम्म आइपुग्दाखेरि 161 65 कति दिन हुन्छ, त्यति दिनभित्रमा तपाईँहरूले जुन सहयोग गर्नुभएको छ त्यो एउटा कुनै आइएनजिओ एनजिओले गर्ने सहयोगभन्दा कम छैन। यहाँ थुप्रै समूह या संस्थाहरू दर्ता गरेर संस्थाको नाम बजाएर आफू अगाडि बढ्ने र आर्थिक अवस्था क्रमहरू नरोकिउन्, दिनदुखीहरूको सहयोग थोरै घाँस कटाएर भए पनि गर्न पाइयोस्। मानव भएर जन्मिसकेपछि गर्ने यही नै हो। हामीले कमाउनु छ भने व्यवसाय गर्नुपर्छ, उद्यमी बन्नुपर्छ। यसबाट हामीले अरू कुनै चिजको प्रलोभनमा पर्नुहुन्न। आज अधिवेशनको दिन पनि छ, लाग्न सक्छ कतिपय मान्छेहरूलाई म पनि यसको उपल्लो तहमा माथिल्लो तहमा पुग्न पाए अलि राम्रै हुन्थ्यो कि भन्ने लाग्न सक्छ। सजिलो काम छैन यो। यो कामलाई नेतृत्व गरेर आज 6 महिनामा यहाँसम्म ल्याउन अग्रजहरूले जुन भूमिका
मानव सेवामा उपस्थित यो प्रथम अधिवेशनमा उपस्थित रहनुभएका यस संस्थाका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष एवं आजका विशिष्ट वरिष्ठ सल्लाहकार एवं यस संस्थाका आजका विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथि लगायत यो हाम्रो जन्मभूमिलाई विभिन्न कोणबाट सहयोग गरिरहनुभएका र सहयोग गर्न दत्तचित्त भएर लागिरहनुभएका सम्पूर्णमा म चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु। किनभने मैले ठेगाना यसको क्षेत्र अधिराज्यभरै भए तापनि सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 5 को ठेगानामा यो दर्ता भएको कारणले गर्दा म त्यो ठेगानाबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहेको हुँ। मलाई लाग्छ यो संस्था सबैभन्दा ठुलो कुरा मान्छेलाई बाँच्न पाउने अधिकारबाट विमुख हुन नपरोस् भनेर स्थापित संस्था जस्तो लागेको छ। किनभने यो संस्थाले चाहे दिनदुखी होस्, चाहे विभिन्न क्षेत्रमा बाढी पहिरो आदि इत्यादि प्रकोपमा परेका व्यक्तिहरू हुन् या कुनै न कुनै कुराबाट प्रताडित भएर बाँच्न नपरोस् र त्यो कारणबाट मानिसले अकालमा ज्यान गुमाउन नपरोस् भनेर यो संस्थाले सहयोग गरिआउनु भएको छ। यो संस्था अहिलेको परिवेशमा हाम्रो समाज, देशहरू राखेकै हुन्छन्, बजेटको व्यवस्थापन गरेको हुन्छ। तसर्थ हाम्रो जति क्रियाशीलता, हामी जति पालिकाहरूमा क्रियाशीलता हुन सक्यौँ त्यति नै धेरै हाम्रो यो संस्थाले गरेको कामहरू देखिन सक्छ। तसर्थ यो संस्थाले पूर्व अहिले पनि हामी मोरङदेखि पश्चिम बुटवल, पश्चिम बुटवलसम्म पनि मलाई लाग्छ बुटवलसम्म पनि यसको सदस्य, यसमा सञ्चालकहरू रहेर जुन काम गरिरहनु भएको छ ती सबै ठाउँहरूमा चाहे नगरपालिका होस् चाहे गाउँपालिकाहरू होस् त्यसमा हामीले जोडिन सक्यौँ र हाम्रा कार्यक्रमहरू पेश गर्न सक्यौँ भनेदेखि निश्चितै जन्मभूमिले अहिले रहेको भर्खरै जन्मिएको चैत्र 26 गते विधिवत रूपमा जन्मिएको संस्थाले यति सेवाहरू गरिसकेको छ भने अब यसको यात्रा अझै लामो छ। यो यात्रा धेरै लामोसम्म यात्रा गर्नुपर्ने हाम्रो बाध्यता छ। हामीले
गर्दा हुन्छ, त्यस्ता गर्न चाहे यस कार्यक्रममा। पहिला मायाको चिन्ह प्रदान गर्न सकौँ हामी।
निकै ठुलो उपलब्धि हो यो। यो उपलब्धि भनेको तपाईहरुको साथ, सपोर्ट, माया, ममता हो यो। आजको दिनमा कार्यक्रम जुन दिनमा हाम्रो जन्मभूमि, जुन दिनमा जन्मभूमि जन्मियो, आमाको गर्भबाट जन्मियो, जन्मेको ठाउँ सिन्धुपाल्चोक थियो, चौतारा थियो, जति बेला जन्मियो निकै दुःख गरेर जन्मेको हो हाम्रो जन्मभूमि। हामी सामाजिक अभियन्ता, सामाजिक कामले आफू कमजोर भए पनि सामाजिक कामले ओतप्रोत भएका मनहरू सामाजिक काम गर्न निकै आत्तिएको अवस्थामा, निकै छटपटीको अवस्थामा जुन तपाईँको माया पाएर आजको स्थितिमा जुन तपाईँको बिचमा आएर अगाडि हामी तपाईँको बिचमा उभिएर यो कार्यक्रम सञ्चालन गर्न पाइरहेका छौँ, यो तपाईँको साथ हो। हाम्रो जन्मभूमि जन्मियो र नेपाली शब्दमा भन्नुपर्दा न्वारन भयो चैतको 26 गते सरकारी मान्यता प्राप्त भएर सामाजिक कार्य गर्नको लागि नेपालको 77 जिल्लामा आफ्नो सेवा पुर्याउने अधिकार पाए सँगसँगै प्रतिवेदनमा उल्लेख भइसकेको छ, तर पनि अलिकति मैले पुराना दिनहरू सम्झिन चाहेँ जब कर्मबोधलाई उपचारको लागि हामीले आवाज उठाए सँगसँगै सडक छेउमा, हस्पिटलको प्राङ्गणमा सडक छेउमा हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। हाम्रो श्री गणेश कर्मबोधबाट भए सँगसँगै आजको दिनसम्म आइपुग्दा कतिपय अवस्थामा खुसीको पलभन्दा पनि दुःखबाट पीडित भएका, जीवन नै अन्त्य भइसकेको अवस्था अथवा जीवन नै अन्त्य भएको अनुभव गरेको ती मनहरूलाई हामीले मलम लगाउन पाएका छौँ। प्रारम्भिक अधिवेशन गरेका छौँ, अझै अगाडि गर्नुपर्नेछ, अझै अगाडि बढ्नेछौँ हामीहरू। तपाईँहरू थाक्नु हुन्न भन्ने मैले विश्वास गरेको छु। हाम्रो आवाज अनि तपाईँहरूको विश्वासले गर्दा नै र तपाईँहरूको पसिनाको मेहनत जुन कमाइ छ, परिश्रम छ, आफ्नै आमाको गुन्यो फेर्न विदेशिएको छोरो अथवा आफ्नै आमाको फरिया फेरिदिन गएकी छोरीको सपना अथवा भनौँ अनेक लालछना भोग्न बेहोर्न बाध्य भएका हाम्रा नेपाल आमाका छोरीहरू, हाम्रा दिदीबहिनीहरू जो परदेशमा बसेर रात दिन काम गरिराख्नु भएको छ, उहाँहरूले हाम्रो आवाज सुन्ने सँगसँगै ती दुखीहरूको भिडियो अथवा तस्बिरहरू देखे सँगसँगै उहाँहरूको जुन आमाको भावना छ निकै अगाडि बढ्छ। आफ्नी श्रीमतीको गालामा लाली पाउडर र छोराछोरीको लागि राम्रो भविष्य दिन परदेशीको छोरो खुट्टामा, छोराको खुट्टामा राम्रो चप्पल, चाहे त्यसले आफ्नो खुट्टामा चप्पल लाउन नपाएको भाग्यमा छैन, तर परदेशीको 24 घन्टामा 18 घन्टा त्यो पनि उडुसले टोकाइ टोकाइ केही मिठो खाना 10 चोटि सोध्नु पर्ने ती दाजुभाइहरू कामबाट थाकेर आएपछि एकछिन बाबु नानीसँग बोलाउँ भने पनि नेपालको अवस्थामा नेटको समस्या, फोनको समस्या, कार्यव्यस्तता, आफ्नै आमा बुवासँग, आफ्नै आमा आफ्नो जन्मदाताहरूसँग बोल्नको लागि पनि निकै तडपिनु पर्ने ती दाजुभाइहरू।
यसमा हामीले विधान संशोधन छ, परिच्छेद 1 को दफा 1, परिच्छेद 3 को दफा 10 को दफा 1 को क, ख र ग र दफा परिच्छेद 3 को दफा 10 को उपदफा 3 र परिच्छेद 3 को दफा 10 को उपदफा 4 क र ग छ। र साथै यसमा भावी नीति कार्ययोजनामा लगभग बजेट 25 लाख बराबरको अनुमानित गरेको छ र यो विभिन्न निकायबाट समन्वय गरी अगाडि बढाउने क्रममा छौँ। यो हजुरहरूले पढिरहनु भएको छ। यो अध्यक्षको प्रतिवेदन यहाँहरूलाई कस्तो लाग्यो? यो ठिक छ भने सबैले 2077 साल 12 महिना 26 गते संस्था औपचारिक रूपमा दर्ता भए पश्चात असार मसान्तसम्मको हिसाब ल्याएका छौँ। त्यो बेलासम्म हाम्रो मानार्थ सदस्यबाट सङ्कलित रकम 2,20,000 र आजीवन सदस्यबाट 14,000, साधारण सदस्यबाट 300 र अन्य निशर्त अनुदान सहयोगबाट जो हामीले कार्यक्रम गर्छौँ भनेर पब्लिसिटी गरेपछि त्यसबाट उठेको रकम 4,22,029 रुपियाँ जम्मा गरिकन 6,58,129 रुपियाँ हाम्रो खातामा जम्मा भएको थियो र आम्दानी 6,58,129 रुपियाँ भएको थियो भने खर्चका क्रममा सुशील शाही बोनम्यारो प्रतिरोपण 1,40,000, निसाय बालबालिका सेवा आश्रम इटहरी दिवा भोजन 15,000, सृजनशील संस्था नेपाल रूपन्देही दिवा भोजन सहयोग 7,500, मेलम्ची बाढी पीडित सहयोग सिन्धुपाल्चोक खाद्य सामग्री मात्र 1,11,800, अनाथ बालबालिका संरक्षण आशा केन्द्र चितवनमा 7,500 र त्यसै गरी छपाई तथा मसलन्द खर्चमा 12,075 रुपियाँ, लेखा परीक्षण शुल्क 3,390 रुपियाँ, कार्यालय भाडा खर्च 2,000, यो चाहिँ पछि हामीले कार्यालय त्यहाँ राखेको छौँ र यसको 5% ट्याक्स तिर्नुपर्ने भएर हामीले 2,000 भाडा देखाएको छौँ, 500बाट 200 ट्याक्स तिरेर 1,800 रुपियाँ चाहिँ रिटर्न हुनेछ। र संस्था दर्ता नवीकरण खर्च 1,000 रुपियाँ, अतिथि सत्कार खर्च 6,860 रुपियाँ र यातायात परिवहन इन्धन खर्च 30,250 रुपियाँ र स्थानीय निकाय कर 1,100 र बैङ्क चार्ज जुन मोबाइल ब्याङ्किङ प्रयोग गरे बापतको चाहिँ 250 रुपियाँ र स्वास्थ्य सामग्री 6,690,104 रुपियाँ रहेछ। यसमा चाहिँ अलिकति हामीले दायित्व हुने जुन हामीले अडिट गऱ्यौँ असार पछाडि, यो चाहिँ अघिल्लो वर्षबाटै चाहिँ भुक्तानी गर्नुपर्ने भएकोले 3,16,104 रुपियाँ हाम्रो असार मसान्तसम्म बैङ्क मौजात रहेको छ। र सुशील शाहीलाई हामीले 1,63,000 रुपियाँ प्रदान गरेको थियौँ भने असार मसान्त अगावै हाम्रो प्रदान गर्ने कार्यक्रम भएकोले 1,40,000 रुपियाँ हामीले संस्थाबाट बैङ्कबाट हामीले निकालेको थियौँ। त्यस कारणले 1,40,000 आएको भने अर्को वर्षमा 23,000 रुपियाँ थप सुशील शाहीको नाममा हामीले भुक्तानी गरेको आउनेछ। यति नै हो सारांश प्रतिवेदन। यसमा के छ, केही कुरा छ भने राखिदिनु होला, यदि ठिक छ भन्ने लाग्छ भने त्योहरूलाई उठाइदिन मैले अनुरोध गरेँ, यसमा अन्यथा नलिनु होला। तसर्थ तत्कालै हामीले निर्वाचन समिति बनाएको हुनाले निर्वाचन संयोजक हामीले बनाएका छौँ निमनाथ फयाल सरलाई र निर्वाचन सरलाई मञ्चमा आसीन गरिदिन अनुरोध गर्दछु।
आफ्नो नाम लिनुहोला। साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यका नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितको लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
अध्यक्षज्यूको प्रतिवेदन लेखा परीक्षक मनोनित अनुमोदनका लागि जुन कार्यक्रमहरू ल्याएको थियो यसलाई सहर्ष रूपमा स्वीकार गर्दै सर्वसम्मत रूपले पारित गरिदिनु भएकोमा एकमुष्ट रूपमा हाम्रो कार्य समितिको तर्फबाट, पूर्व कार्य समिति र हाल निर्वाचित कार्य समितिको तर्फबाट यहाँहरू उपस्थित सम्पूर्ण मानव सदस्य, आजीवन सदस्य, साधारण सदस्य, सुपेक्षितज्यू र सहयात्रीज्यूहरूमा हाम्रो जन्मभूमिको सञ्चालक समिति तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले गर्ने भावी तथा निजी कार्यक्रमहरू जुन ल्याएका छौँ, यहाँ हामीले ल्याएका कार्यक्रमहरू छ, यो क्रमिक रूपमा हामी कार्यान्वयन गर्दैछौँ। जुन जुन काममा आवश्यक पर्छ त्यो कामहरूको सम्पन्न गराउनको लागि विभिन्न तह तबकासँग काम गर्दै दुखी गरिब।